अझै पनि बुझेन रहेछ। राजा आउने कन्डिसन र राजा आउनेलाई त्यसको लागि तयारी पुरा भइसक्यो, त्यो सबै
ए अर्कै बाहिरबाट भइसक्यो, बाहिरबाट पुरा भइसक्यो।
नेपथ्यभित्रबाट जम्मै भइसक्यो, त्यस पछाडिको अभिव्यक्ति हो। यो सडकमा बसेर राजा ल्याउँछु भन्नेहरू हो, राजाले कसलाई टिको लगाइदिन्छन् भनेर कम्पिटिसन हो। यो अर्कै हो, यो अर्कै हो।
राजा आउने 100% ग्यारेन्टी भइसक्यो। त्यसो भए
राजा आउने वातावरण अर्कै हो, सडकमा बस्या वातावरण अर्कै हो।
विदेशीको तात्पर्य
यहाँ यिनीहरूले मन्त्री बाँड्दैछन्, ऊ बाँड्दैछन्, सांसद बाँड्दैछन्। यो तल बस्ने आन्दोलनकारीहरूको एउटा हो। बस यति हो। निचोड सहितको आह्वान हुँदा अस्तिको जस्तो भिडले साथ दिनु पर्यो। जुन भिडमा त्यहाँको भिड छ नि, राष्ट्रिय झन्डा मुनि आऊ भन्दाखेरि राप्रपा आएको कि थाप्रपा आएको कसैले थाहा नपाएको हो। त्यसै गरी भिडले गएर राजा आउने हो, राजा त्यो सपोर्टबाट आउने हो।
को आएको को आएको,
त्यहाँ राष्ट्रिय झन्डा हुन्छ, त्यो भिडले लिएर आउँछ, नत्र राजा व्यापार भइरहेको छ, राम्रै छ।
त्यो भिड आएन भने आउँदैन, त्यो भिड आएन भने चाहिँ आउँदैन,
15 वर्ष छुट्टै बाहिर बसेर खायो भनेदेखि अहिले पनि निर्मल निवासमा बसेर खानलाई उनलाई गाह्रो छैन। आउने भिड त्यो हो।
त्यही हो। ल बोधराज सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
हजुर नमस्कार।
यो पछिल्लो समय नि राजाले प्रजातन्त्रको छेको पारेर जुन खालको अभिव्यक्ति दिएपछि अहिले संसद, सडक सबैतिर चर्चा चाहिँ राजाकै छ। अब हिजोको संसदमा नै हामीले हेरिहाल्यौँ, राजावादी र गणतन्त्रवादीहरूको झन्डै भिडन्त जस्तो, वाद विवाद जस्तो, आक्रोश पोखापोख फेसमा रिस देखिएको थियो। खासमा नेपालको राजनीति यतिखेर कतातिर गइरहेको छ, के भइरहेको छ? तपाईँहरू विश्लेषकहरू हेर्दै गइरहनु भएको छ, बोल्दै गइरहनु भएको छ। अहिले भर्खरै एउटा मोर्चाको बैठकमा पनि तपाईँहरूले धेरै कुराहरू सुनेर आउनुभयो। खासमा के भइरहेको छ? जनताहरू निकै भ्रमित भएको छन् क्या यतिखेर।
राजनैतिक कोर्स चेन्जको अवधिमा आज
चेन्ज हुने बेला भइसक्यो।
भयो।
कसरी?
अब अहिले विकल्प।